अर्को हप्तादेखि हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 28औं सम्मेलन कोप-28मा मेरो नेतृत्वमा प्रतिनिधिमण्डलले भाग लिँदैछ। उक्त शिखर सम्मेलनमा विश्व तापमान वृद्धिलाई सीमित गर्न विश्वका धनी र विकसित राष्ट्रहरूलाई आफ्नो प्रतिबद्धताको जिम्मेवारी पालनका लागि नेपालले सशक्त पैरवी गर्नेछ। अनुकूलनका लागि दोब्बर घोषणा गरिएको वित्तको प्रवाह अनुदान स्वरूप प्रदान गर्ने सहमतिको शीघ्र र पूर्ण कार्यान्वयनमा नेपालले गम्भीरतापूर्वक आफ्नो दाबी पेश गर्नेछ। चाहे पेरिस एग्रिमेन्टको समयमा होस् या दोहा एक्सन प्लानको सन्दर्भमा धनी राष्ट्रहरूले जे प्रतिबद्धता गरेका छन्, प्रतिबद्धता गर्ने, कार्यान्वयन नगर्ने प्रवृत्तिका विरुद्ध हामी गरिब देशहरूले सशक्त र सामूहिक आवाज उठाउनु पर्ने आवश्यकता छ र हामी अहिले त्यसको अध्यक्ष हुनुको नाताले, एलडिसीको अध्यक्षको नाताले पनि मैले ती सबै देशहरूको हक अधिकारको पक्षमा पैरवी गर्नुपर्नेछ। मैले त्यो प्रयासलाई दिन प्रतिदिन बढाउँदै लगेको छु। कोप-28को तयारीका लागि गरिएका पूर्व तयारी बैठकहरूमा समेत यसपटक हामीले स्पष्ट भनेका छौँ, हामीले यसपटक नेपाल याचना होइन, सशक्त दाबीका साथ प्रस्तुत हुनेछ। तसर्थ सरकारी तथा गैर सरकारी क्षेत्रबाट प्रस्तुत हुने डकुमेन्टहरू र प्रस्तुतिहरू सोही बमोजिम तयार पार्न पनि म विशेष अपिल गर्न चाहन्छु। मैले बुझेसम्म डकुमेन्टहरू त्यसरी नै तयार हुँदै पनि छन्। यस्तै नेपालले जलवायु वित्तको पहुँचमा भोगिरहेको समस्याको प्रक्रियागत कठिनाई, कोषको बाँडफाँटमा देखिएको असमानता र अन्य कठिनाईका बारेमा सम्बन्धित निकायहरूसँग छलफल गरिनेछ। विशेष गरी अहिले जलवायु परिवर्तनमा भइरहेको लगानी बढी ऋण केन्द्रित भएको विषयप्रति गम्भीर हुँदै यसलाई बदल्दै अनुकूलन, उत्थानशीलता र हानि तथा नोक्सानी, लस एन्ड ड्यामेज अवधारणा प्रवर्धनमा प्रदान गरिने वित्त अनुदान जलवायु न्यायको रूपमा पाउनुपर्ने सुनिश्चितताको लागि हामीले सशक्त पैरवी र दाबी गर्नेछौँ। अनुकूलन, उत्थानशीलता र हानि तथा नोक्सानी अवधारणा प्रवर्धनमा प्रदान गर्ने वित्त अनुदान महाशक्ति राष्ट्रहरू र दाताहरूको इच्छा र स्वार्थ अनुकूल होइन, नेपालको राष्ट्रिय हित अनुकूल सरकारी बजेटरी प्रणालीमा आबद्ध गर्न संरचनागत प्रणालीमा नै हेरफेर गर्न आवश्यक छ। जलवायु न्याय स्वरूप नेपालले पाउने अनुदान सरकारको नियमन प्रणालीमा आबद्ध नभएको, सोझै सामाजिक संस्था तथा व्यक्तिको हातमा पुगेको उनीहरूले आफ्नो स्वार्थ अनुकूल खर्च गर्दा राष्ट्रिय हितमा परिचालन गर्न नसकिएको तितो यथार्थ पनि हाम्रो सामु विद्यमान रहेको छ। तसर्थ अब उपरान्त त्यस्तो वित्त अनुदान आफू अनुकूल बाँड्ने र खर्च गर्ने व्यथितिलाई रोकेर सिधै राज्य कोषमा प्राप्त हुने प्रबन्धका लागि पहल गरिने कुरा पनि म यहाँ स्पष्ट गर्न चाहन्छु। पर्वतीय राष्ट्रहरूको समस्याको पहिचान र सम्बोधनमा विश्वको ध्यानाकर्षण गर्न ठोस पहल आवश्यक छ। नेपालले उस्तै समस्या भएका पर्वतीय मुलुकहरूको समस्याहरूलाई रणनीतिक रूपमा उठान गरी पर्वतीय मुलुकहरूसँग सहकार्यको रणनीति बनाउन नेतृत्व गरिनेछ। विश्वका प्रमुख कार्बन उत्सर्जनकर्ताहरूलाई तुरुन्तै उत्सर्जन घटाउन, विकसित राष्ट्रहरूलाई जलवायु वित्त उपलब्ध गराउन स्मरण, वित्त अनुदानमा बढोत्तरी, क्षति एवं नोक्सानीको विषय सम्बोधन गर्न समान परिवेश भएका देशहरूको सहकार्यको माध्यमबाट सशक्त दबाव सिर्जना गर्नुपर्ने भएको छ। सन् 2030 सम्म अनुकूलनका प्राथमिकता कार्यान्वयन गर्न नेपाललाई 21 बिलियन अमेरिकी डलर आवश्यक पर्दछ। स्थापित सम्बन्धी कोषहरूमा नेपालको सहज पहुँचका लागि तथ्यपरक तरिकाले दाबी प्रस्तुत गर्न आवश्यक छ। नेपाल जस्तै अति कम विकसित देशहरूले हरित जलवायु कोष र अन्य कोषहरूमा विशेष गरी आवेदन प्रक्रियाहरूको सरलीकरण र क्षमता अवरोधहरू हटाउन एवं जलवायु कोषमा प्रत्यक्ष पहुँच सुधार गर्न सशक्त रूपमा बहस गर्नुपर्ने भएको छ। यस सम्मेलनमा नेपालले लिएका दूरगामी र महत्त्वाकांक्षी प्रतिबद्धताहरूलाई कार्यान्वयन गर्न र नेपालले स्थानीय अनुकूलन योजना कार्यान्वयन गर्न परिस्थितिजन्य प्रणालीमा आधारित अनुकूलन, पूर्व सूचना प्रणालीको सफलता, जलवायु मैत्री कृषि र स्वच्छ ऊर्जा लगानीमा गरेका उपलब्धिहरूलाई उजागर गर्दै यस्ता कार्यको प्रभावकारी कार्यान्वयन गर्न वित्तीय र प्राविधिक सहयोग जुटाउन दात्री निकाय, निजी क्षेत्र र अन्य सरकारवालाहरूसँग द्विपक्षीय र बहुपक्षीय वार्ता गर्न आवश्यक छ। नेपाल जस्तो अल्पविकसित देशहरूको क्षमता अभिवृद्धिका लागि परिष्कृत र पारदर्शी ढाँचाको भूमिकालाई प्राथमिकता दिनुपर्ने विषय पनि उठाउनु पर्नेछ। अन्तर्राष्ट्रिय जलवायु वित्तीय संयन्त्रहरूबाट देशभित्र लाभ भित्र्याउनु एउटा चुनौती छ भने अर्कोतिर देशभित्र आएका जलवायु वित्तलाई प्रभावकारी परिचालन गरी प्रभावित क्षेत्र र समुदायमा पुर्याई ठोस कार्यक्रम र क्रियाकलापहरूमा लगानी गर्न र ठोस परिणाम निकाल्ने चुनौती पनि हाम्रो सामु छ। यसै सन्दर्भमा वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदको दोस्रो बैठकले जलवायु वित्त व्यवस्थापन र संस्थागत सुधारका लागि एक कार्यदल गठन गरी अध्ययन कार्य भइरहेको छ। कार्यदलको अध्ययन प्रतिवेदन प्राप्त भएपछि यस दिशामा ठोस नीतिसहित पहल लिन थप मद्दत मिल्नेछ।